जगन्नाथ मन्दिर तथा डढेकोट दरबारको ऐतिहासिक अवस्था। पश्चिम नेपालको गण्डकी प्रदेश अन्तर्गत रहेको म्याग्दी जिल्लाको बेनी नगरपालिका 5 पुलाचौरको गाजनी स्थित हलहले चौरमा भगवान जगन्नाथको मन्दिर अवस्थित छ। सदरमुकाम बेनीबाट करिब 11 किलोमिटर उत्तर पश्चिममा पर्ने यो मन्दिर निकै प्राचीन तथा महत्त्वपूर्ण धार्मिक स्थल हो। यस मन्दिरको स्थापना तत्कालीन ऐतिहासिक पर्वत राज्यका राजा दिलीप बम डिम्ब मल्लले विक्रम सम्वत 1550 तिर गराएको मानिन्छ। मन्दिर समुद्री सतहबाट करिब 2000 मिटरको उचाइमा रहेको छ। जगन्नाथप्रति श्रद्धा तथा भक्ति जनाएमा मनको इच्छा पूरा हुनुको साथै अधुरा इच्छा तथा कामहरू पनि पूर्ण हुन्छन् भन्ने बलियो धारणा र विश्वास रहेको पाइन्छ। बेनीदेखि पैदलबाट 3 घण्टा उकालो हिँड्नुपर्ने यस मन्दिरमा अहिले सवारी साधन मार्फत 1 घण्टामै पुगिन्छ। जगन्नाथ मन्दिर 2032 सालसम्म काँचो इट्टा र माटोको गारो तथा खरको छाना भएको एक तले थियो। सोही वर्ष यस मन्दिरलाई जीर्णोद्धार गरी ढुङ्गाले छाएर त्यसमाथि तामाको गजुरको छानो तथा तामाको एवं पित्तलको गजुर राखिएको थियो। यस मन्दिरमा दैनिक नित्य पूजाआजा गरिन्छ भने बलि चढ्दैन। जगन्नाथ मन्दिरमा वर्षको 3 पटक ज्येष्ठ, श्रावण तथा मङ्सिरमा खीर पकाई जगन्नाथ भगवानलाई भोग लगाउने चलन रहिआएको छ। धान्य पूर्णिमाका दिन 24 घण्टे अखण्ड कीर्तन गरिन्छ। विगतमा हरितालिका तीजमा ठूलो मेला लाग्ने गर्दथ्यो। जगन्नाथ मन्दिरको नाममा पुलाचौर घतानमा गरी 45 7 30 रोपनी जग्गा गुठीको रूपमा रहेको देखिन्छ। यस मन्दिरको आयोजनामा महायज्ञ लगाई हालै आधुनिक शिखर शैलीमा मन्दिरको पुनर्निर्माण गरिएको छ। जगन्नाथ मन्दिरको हरेक वर्ष एक पटक रथयात्रा गर्ने परम्परा अनुसार जगन्नाथ मन्दिर धाम गुठी सञ्चालन तथा व्यवस्थापन समितिको आयोजनामा श्रावण शुक्ल पक्ष द्वादशी तिथिका दिन भगवान जगन्नाथको निरन्तर रथयात्रा गरिँदै आएको छ। राजा दिलीप बमले 14औं शताब्दीको मध्यतिर भारतको उडिसा राज्यबाट भगवान जगन्नाथको मूर्ति ल्याएर स्थापना गरी आफू सही ठाउँमा अलप भएको किंवदन्ती रहेको मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष रामचन्द्र पौडेलले बताउनुहुन्छ।
यो मन्दिर समाल वंशीय मल्ल राजा दिलीप बम मल्ल, जसलाई हामीले डिम्ब पनि भनेर चिनिन्छ अहिले, उहाँले स्थापना गरेको मन्दिर हो। र राजा डिम्ब पर्वत एउटा सानो राज्य, जति बेला चाहिँ नुसी भुसी क्षेत्रमा चाहिँ एउटा सानो राज्य थियो, 4000 घर धुरी भएको, त्यो घर धुरी भएको राज्यका राजाले राज्य विस्तारको क्रममा पर्वत आफ्नो छँदै भइहाल्यो, त्यसपछिबाट गएर चाहिँ ताकुम अनि पुला यस्तै गरेर चाहिँ अब देवपुर राज्य, अनि त्यसपछि गएर चाहिँ कास्की समेतलाई चाहिँ र गलकोट राज्यलाई पनि समेत एकीकरण गरेर एउटा ठुलो विशाल पर्वत राज्यको निर्माण गरेका थिए। र यसै निर्माणकै क्रममा अब एउटा सामरिक महत्त्वको ठाउँ भन्ने रोजेर यो जगन्नाथको, जहाँ अहिले हामीले डडेकोट भनेर अहिले पनि त्यहाँ चाहिँ हामीले मान्यता गर्छौँ, त्यहाँ पूजा गर्छौँ र दुर्गामा चाहिँ दुर्गा पूजा गर्छौँ र कोट पनि त्यहाँ मान्ने गरिन्छ। त्यही ठाउँमा राजा डिम्बले चाहिँ दरबार बनाएर राज्यको राजधानी कायम गरेर त्यसपछिबाट पर्वत राज्यको शासन गरेका थिए। भारतको जगन्नाथ मन्दिर र यो यहाँको त्यो पुलाचौरको गाजनीको जगन्नाथ मन्दिर जोडिन्छ भन्ने कुरा चाहिँ राजा डिम्बले स्थापना गर्नुभन्दा पहिले उनी चाहिँ विष्णु भक्त राजा थिए र उनले चाहिँ उडिसामा पुगेर भगवान् जगन्नाथको दर्शन गर्ने र उत्कट इच्छा थियो।
हजुर। हजुर।
र त्यति बेला राज्य चाहिँ एकीकरणकै क्रममा चाहिँ अब बैरीहरू वरिपरि थिए होला र तिनीहरूलाई छोडेर यो त्यति बेला यातायातको असुविधा भएको ठाउँमा त्यहाँ जान पुग्नु पनि गाह्रो भयो होला। र हामीले सुनेको किंवदन्ती अनुसार चाहिँ राजा डिम्ब निकै मोटो घाटो र धेरै मासुको थुप्रो जस्तो थिए भन्ने पनि हामीले सुन्नमा आउँछ। हाम्रो जनश्रुति त्यस्तो किसिमको छ यहाँको। त्यो यी आदि इत्यादि कारणहरूले गर्दा पनि अब उनले चाहिँ उडिसामा पुगेर भगवान् जगन्नाथको दर्शन गर्न सक्ने अवस्था नभएपछि नभएको र राजालाई भगवान्को दर्शन गर्ने उत्कृष्ट चाहना हुँदाहुँदै भरत यहीँ पनि बसेर आफ्नो भगवान्को आराधना गरी म कसरी जान त्यहाँ सक्ला भन्ने चिन्तन पऱ्यो होला। र त्यसै क्रममा चाहिँ भगवान् जगन्नाथ, वासुदेव भनौँ, जगन्नाथ भनौँ, नारायण भनौँ, अब एउटै चाहिँ अब स्वरूपको चाहिँ विभिन्न नामहरू हुन्। उहाँको चाहिँ अब सधैँ उहाँले चिन्ता गर्नुहुन्थ्यो र त्यसै किसिमबाट चाहिँ अब राजधानी केही समय चाहिँ ताकुममा पनि थियो र त्यहाँ पनि जगन्नाथ मन्दिर छ। र सायद अब राज्यको इष्टदेवकै रूपमा चाहिँ जगन्नाथ भगवान्लाई राजा डिम्बले पनि अथवा त्यो कुलले नै मान्ने गरेको चाहिँ हामीले अनुमान गर्न सकिन्छ। र त्यसरी चाहिँ भगवान्को आराधना गर्दा गर्दै एक दिन स्वप्नमा भगवान् जगन्नाथले प्रत्यक्ष दर्शन दिएर राजालाई तिम्रो अशक्तता मैले बुझेँ र यही चाहिँ तिम्रो मन्दिरकै आसपासमा मन्दिर बनाऊ मेरो र यहीँ स्थापना गर, मेरो आजा पूजा गर, पूजाको प्रबन्ध गर भन्ने किसिमको चाहिँ स्वप्नमा चाहिँ त्यसरी दर्शन दिएको भन्ने किंवदन्ती पनि हामीले सुनिरहेका छौँ। त्यसै अनुसार चाहिँ राजा डिम्बले यो चाहिँ मन्दिर बनाएर, अब यो त पहिला त अलि त्यही स्टाइलको थियो, अहिले पछि हामीले यो अलिक अर्कै किसिमबाट चाहिँ यो मन्दिर पटक पटक बन्दै आएको छ। र उनले त्यति बेला यहाँ भगवान्को स्थापना मन्दिर बनाएर भगवान् जगन्नाथ र भगवान् जगन्नाथ, राम, लक्ष्मण, बलराम, कृष्ण र नरसिंह, अब यतातिर चाहिँ राम लक्ष्मण भनेर हामीले पूजा गरिने यी यहाँले देख्नुभएको छ।
हजुर। हजुर।
यतापट्टि चाहिँ कृष्ण, बलराम र नृसिंहको मूर्ति, यी मूर्तिहरू र श्रीखण्डको चाहिँ यो अनावरित मूर्ति यहाँले देख्नुभएको छ।
जुन हामीले देखियो त्यो चाहिँ। हजुर। हजुर।
र यो चाहिँ हामीले रथयात्राको दिनमा मात्रै बाहिर निकालिन्छ। 1542मा पुला राज्यलाई चाहिँ उनले चाहिँ अब पर्वतमा एकीकरण गरेका थिए र त्यसपछि चाहिँ नै आएर राजा दिलीप बमल्ल दरबार बनाएर यहीँबाट चाहिँ राज्य कायम गरेर चाहिँ शासन सञ्चालन गरेपछि अनि यो मन्दिर बनेको विश्वास गरिन्छ। यो हिसाबले 1550-60तिर चाहिँ यो मन्दिर निर्माण भएको होला भन्ने हामीले अनुमान गर्न सक्छौँ। अब यो चाहिँ हाम्रो यहाँको चाहिँ अब हामीले पनि त्यही जनश्रुति नैलाई आधार लिने हो र यो डिम्बको समाधि हो।
हजुर।
र डिम्ब चाहिँ अब योगका पनि सिद्ध पुरुष थिए भनेर चाहिँ उनको चाहिँ उसबाट चाहिँ अनुमान गर्न सकिन्छ। र उनले यी मन्दिर यहीँ आएर चाहिँ उनी अन्तर्ध्यान भएका हुनाले चाहिँ यहाँ चाहिँ अब जगन्नाथ डिम्बको चाहिँ जगन्नाथकै मन्दिरमा चाहिँ उहाँको चाहिँ
भनेर डिम्ब, जुन डिम्ब महाराजको समाधि चाहिँ यो।
अब समाधि चाहिँ यो अथवा यहीँ अन्तर्ध्यान भएको भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ। यहाँ विष्णुको।
हजुर। हजुर।
र त्यसपछि चाहिँ यतापट्टि चाहिँ कृष्ण र बलराम दुई भाइको चाहिँ राम लक्ष्मण, राम र लक्ष्मणको चाहिँ यी मूर्तिहरू हुन्।
हजुर हजुर।
हामीले
यो मूर्ति के कतिसम्म पुरानो, केही त्यस्तो जानकारी छ? त्यस्तो
यस विषयमा चाहिँ यो मन्दिर जीर्ण पनि थियो र यहाँको सुरक्षाको अवस्थामा अब त्यही केही त्यस्ता लुटेरा किसिमका मान्छेहरू आएर चाहिँ यी मन्दिर यी दुवै मूर्तिहरू चाहिँ चोरी पनि भएको थियो।
चोरी भएको पनि थियो अरे।
र यसलाई प्रशासन अथवा हामी गुठियारहरू र त्यति बेलाको गाउँ पञ्चायत लगायतले चाहिँ अथक प्रयत्न गरेर चाहिँ हामीले यी मूर्ति प्रहरी प्रशासन समेत लाएर यी मूर्तिहरू पत्ता लगाएर ल्याइयो र त्यो पुरा त्यसै क्रममा यी पुरातत्व विभागमा पनि पुगेका थिए र त्यहाँबाट चाहिँ हामीले सुनेको कुरा यी मूर्तिहरू 400 वर्ष पुराना हुन् भन्ने कुरा चाहिँ प्रमाणित भएको कुरा हामीले सुनेका थियौँ।
यो 400 वर्ष पुरानो भयो हजुर।
हजुर।
सँगसँगै अब यता पनि देखिन्छ नि।
अब यतातिर चाहिँ कृष्ण बलराम त्यता हुनुभयो, यहाँ राम लक्ष्मण र नृसिंह। जगन्नाथपुरीमा पनि नृसिंहको भगवानको भएको हुनाले हाम्रो त्यसैको चाहिँ सिधा हिसाबले चाहिँ त्यसैलाई चाहिँ अब थापना गरेर चाहिँ ठिकै चाहिँ उडिसाकै भगवान् जगन्नाथकै थापना हो भन्ने कुरा चाहिँ गरेका हुन् राजा डिम्बले। त्यही स्वरूपमा चाहिँ यहाँ पनि छ।
मुख्य
आरोहण भइरहनु भएको भगवान् जगन्नाथको चाहिँ मूर्ति चाहिँ श्रीखण्डको मूर्ति चाहिँ यहाँ छ। र यी सबै राजा दिलीप मल्लकै पालाको 1542 भनेपछि 400 वर्ष भन्दाखेरि यो सबै कुरा मिल्न पनि आउँछ। यो चाहिँ यसलाई हाम्रो यहाँ यो अवस्था छ, हामीलाई गाह्रो परिरहेको छ भनेर हामीले स्थानीय सरकारसँग र प्रदेश सरकारसँग र केही समय के अब हामीले चाहिँ अब सङ्घीय सरकारको मातहतका चाहिँ मन्त्रालयहरू विभागहरूतिर पनि मोटामोटी सम्पर्क गरेर सहयोगको चाहिँ माग त गरेका छौँ, तर अब सहयोग त केही भइरहेकै छ, नभएको भन्ने त।
अब व्यवस्थापनको हिसाबले
अहिलेको यहाँको आवश्यकता भनेको यो मन्दिरको कम्पाउन्डलाई चाहिँ कम्पाउन्डिङ वाल गरेर चाहिँ एउटा चटिक्क तन्दुरुस्त बनाएर यहाँ एउटा राम्रो धर्मशाला बनाएर यसको व्यवस्था गरेर यहाँ अब एक दुईजना कर्मचारीलाई पारिश्रमिक दिन सक्ने गरीको आम्दानीको व्यवस्था भइदियो भने हामीले यसलाई राम्रोसँग सञ्चालन गर्न सक्ने थियौँ भन्ने हाम्रो अपेक्षा रहेको छ।
राजाले जगन्नाथको मूर्ति ल्याएर स्थापना गरेसँगै सोही समयदेखि नै गाजनीमा कुखुरा, सुँगुर पालन, बङ्गुर पालन र मदिरा उत्पादन निषेध गरिएको छ। यस्तै गरी जगन्नाथ मन्दिर नजिकै 10 मिनेटको पैदल दूरीमा पर्यटकीय स्थल गुफाको डाँडो रहेको छ। यस डाँडामा बेनी नगरपालिका र वडा कार्यालयको आर्थिक सहयोगमा भ्यू टावरको निर्माण कार्य भइरहेको छ। गुफाको डाँडाबाट 1.5 दर्जन बढी मनोरम हिम श्रृङ्खलाको अवलोकन गर्न पाइनुका साथै म्याग्दी जिल्लाको साबिकका 41 मध्ये 36 वटा गाविसहरू प्रत्यक्ष देखिन्छन्। डढेकोट दरबार राजा डिम्बले पुला राज्य पर्वतमा एकीकृत गरेपछि विक्रम सम्वत 1545 तिर पुलाको गाजनीमा दरबार बनाई पर्वतको राजधानी कायम गरेका थिए। गाजनी गाउँको माथि सुरम्य डाँडाको टाकुरामा अवस्थित दरबार परिसरबाट सिङ्गो राज्यको अधिकांश भूभागको प्रत्यक्ष अवलोकन हुन सक्थ्यो। पछि उक्त दरबारमा भीषण वज्रपातपछि आगोलागीबाट नष्ट भएपछि राजा डिम्बले ढोलठानमा दरबार स्थानान्तरण गरेका थिए।
ठ्याक्कै यो चाहिँ पहिलाको चाहिँ अहिले नयाँ बन्या हो।
नयाँ हो, पहिलाको अर्कै अर्कै डिजाइन थियो, सानो पुरानो थियो।
हजुर
यो अहिले नयाँ हामीहरूले तलको कोर्टले केही रकम दियो र हाम्रो जनताहरू सबै आएर नै सानो ठुलो कोही पनि नभनिकन सबै आएर गराएको हो।
हजुर।
यो झन्डै झन्डै 1,51,000ले सम्पन्न गरिएको छ।
जस्तै यो मौलो चाहिँ पुरानै मौलो हो यो।
पुरानो यो धेरै धेरै पहिलादेखिको, अहिले हामीले नयाँ पनि ल्याएर राखिएको छ, तर अहिले हामीले गाडेको छैन।
हजुर, चाहिँ यो नयाँ जस्तै नीलकण्ठजी, जस्तै अब पुराना संरचनाहरूलाई संरक्षण गर्दा भत्काएर फेरि नयाँ बनाएको किन त फेरि?
यो पुरा
अब पुरानो पनि थियो, के छ बनाउनै पर्ने थियो र?
यो आवश्यकता किन भयो भने पहिला चाहिँ यो थिएन, पहिला यो केही नै थिएन, खालि चाहिँ अब यो मातृ के हो भने राजा दिलीप बमले पूजा गर्ने गरेको चाहिँ मन्दिर भएको ठाउँ।
हजुर,
अनि हामीले पछाडि आइसकेपछि यहाँ 9 दिनसम्म दुर्गामा पाठ गर्नुपर्ने, पाठ गर्ने अवस्थामा कहिलेकाहीँ त फेरि मौसम सफा रहिरहेको अवस्था हुन्न, पानी पऱ्यो भने छाता ओढेर स्याउ ओढेर पाठ गर्ने चलन थियो। अनि हामीले चाहिँ होइन यस्तो त अरू चाहिँ संरचना नबिगारिकन यहाँ एउटा चाहिँ छाप्रो बनाऊँ र पाठ गर्न चाहिँ सहिलो हुन्छ भन्ने हिसाब किताबले बनाएका थियौँ। अनि अहिले तल पुलाचौर कोट मन्दिर निर्माणको क्रममा होइन यो माथिसँग जोडिएर यो कोट चाहिँ माथिबाट आएको, त्यहाँ पनि केही गर्नुपर्छ भन्ने त्यहाँको चाहिँ समितिले निर्णय गरेर हामीलाई चाहिँ त्यो 75,000 सहयोग पनि गरेर यो अवस्था पनि कस्तो रह्यो भने अहिले चाहिँ त्यो पुरानो हामीले बनाएको छाप्रो चाहिँ झाराले बनाएको थियौँ हामीले, त त्यो भत्कियो अहिले। अहिले त्यसो हजुर अहिले
त्यसपछि पुनर्निर्माण गर्नुभयो। जस्तै के छ त अब यहाँ के पनि भनेर भने अब यही ठाउँमा ठ्याक्क अब हामीले केही समय पछाडि चाहिँ दर्शकलाई देखाउँछौँ पनि होइन। यहाँ जुन दरबारको अवशेष प्रायः ठाउँमा धेरै ठाउँमा दरबार छ भनिन्छ तर अवशेषहरू देखिँदैन, तर यहाँ अवशेष पनि छ। तर एउटा के सुन्नमा आएको थियो भने यहाँ पहिला पनि पूजा गर्ने समयमा सर्प देखिने के देखिने भने एउटा किंवदन्ती पनि थियो, त्यो तपाईँले सानो सानो हुँदा पनि सुनेको या भोगेको केही छ त्यस्तो?
धेरै वर्ष भएको छैन, 10-8 वर्ष भयो। यहाँ पुलाचौरमा पूजा नगरेर यहाँ पूजा हामीहरूले पूजा त्यहाँ नगरेपछि यहाँ पनि नगर्ने भन्ने कुरा भएको थियो। तर हाम्रा गुरुजीले के भन्नुभयो भने त्यहाँ पूजा गर्नै पर्छ, हामी जाउँ भनेपछि यो थोत्रो थियो पहिला, यहाँ ढुङ्गा खसिराखेको थियो। ढुङ्गा खस्दा खस्दा त्यो हामी सफा गर्ने क्रममा यहाँ सर्प रहेछ, सर्पलाई चोट लाग्यो। चोट लागेपछि सर्पको केही तल र अनि एकदम बिच छोडेर पुछारमा चोट लागेपछि अनि उहाँले पुजारीले के गर्नुभयो भने अलिकति पाती यहाँ पाती टिपेर लैजानु भयो र चढाउनु भयो, बाबु हामीलाई केही हुँदैन, हामीदेखि तलकोलाई असर गर्छ, त्यसपछि पुलाचौर केही हुँदैन, पुछारमै गएर असर गर्छ भन्नुहुन्थ्यो। त्यति गर्दै लास्टमै त्यसको केही दिनमा अष्टमीको बेलुका यहाँ नयाँ गाउँमा निशानथान भन्ने थियो, निशानथानलाई गुल्टाइदिए। अब त्यहाँबाट सारिसक्नुभयो, त्यहाँ बाजा साजा गुल्टिने झगडा हुने भयो। त्यसपछि गएर पुलाचौर केही भएन। सिंहमा कोट थियो, सिंहको कोटलाई यहीँको पानी गएर थपिँदै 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 गएर त्यो कोटलाई पुरिदियो। त्यसपछि सिंहकोले अहिले पर सार्नु भएको छ। यहाँ पनि निशानथान पनि यता चिप्लेट ल्याएर लाउनु भएको छ। त्यसैले नै यहाँ जरुर पूजा गर्नुपर्छ भनेर कहिले पनि छोडिएको छैन।
तपाईँहरू आएर यहाँ पूजा गर्नुहुन्छ, यो बेला पनि गाउँलेहरू मात्रै आएर पूजा गर्ने?
हामी गाउँलेहरू मात्रै भएर पनि, अरू नआए पनि गाउँले मात्रै आएर पनि नित्य पूजा हामीहरू गर्छौँ।
जस्तै के छ भने यहाँ चाहिँ विशेष गरेर पहिला यो कोट यहाँ त हतियार हुनपर्ने होइन, अब पहिला यति धेरै देखियो, हामीले पर्खाल पनि देख्यौँ, यति धेरै पर्खालहरू छ, हामीले दर्शकलाई पनि पर्खाल देखाउँछौँ, तर यहाँका हतियारहरू दुईवटा अहिले हामीले केही समयपछि साना साना हतियार मात्र बाँकी छन्।
हजुर देखाउँछु। हजुर होइन, यहाँको चोरी भएको होइन, यहाँको कोट जहाँनिर पुलाचौर सार्नुभयो त्यसो हतियार पनि यहाँ संरक्षण हुँदैन, त्यहीँ लानुपर्छ भनेर हतियार त्यहाँ लैजानु भयो।
कि यहाँको चोरी भयो कि कतै सारेर गयो, के भयो? हजुर,
तर अहिले त्यहाँबाट पनि चोरी भएको छ, तर यहाँ हामीसँग छैनन्, खाली छ अहिले।
जस्तै यहाँका केही संरचना कतै देख्ने ठाउँमा तपाईँहरू संरक्षण गर्ने खोज्ने क्रममा चाहिँ हुनुहुन्छ?
हामी खोज्ने क्रममा छौँ।
अगाडि ठ्याक्क अब यो दरबारको भग्नावेश चाहिँ यहीँ भयो नि, यो चाहिँ तपाईँको हेर्दा पनि सबै डाँडाकाँडा देखिने के छ यो ठ्याक्कै दरबारै थियो हिजो, पर्वत राजाको दरबारै थियो भन्ने ऐतिहासिक प्रमाण छ यहाँ।
हजुर यो एकदमै राजा दिलीप बमको दरबार हो। यो 4000 पर्वत राज्यको दरबारदेखि लिएर 20,000 पर्वतको राज्य 20,000 घरधुरीसम्म यहीँबाट चाहिँ राज्य सञ्चालन भएको थियो।
यही ठाउँ जुन ठाउँमा हामी उभिएका छौँ यो दरबारको एउटा कुनै कोठा हुनपर्छ होइन?
ए हजुर हजुर यो चाहिँ हामी जान्दाखेरि यो झार जङ्गल थिएन, गाह्रो मात्रै थियो। अहिले झार जङ्गलले हामीले संरक्षण गर्ने क्रममा झार जङ्गल बाहिरबाट चाहिँ भएको छ। यो एकदमै राजा दिलीप बमको दरबार हो र यहाँ चाहिँ कोठा चोठाहरू प्रशस्त 18-20वटा कोठा चोठाहरू टक्क छन् वरिपरि।
त्यस्तो केही पुष्टि छ यो दरबारै हो भनेर हामीसँग इतिहासमा त्यस्तो पुष्टि गर्न सक्ने त्यस्तो केही छ?
अब किनभने पहिला चौबिसे राज्यहरूको चाहिँ जुन जहाँ गए पनि प्रमाणहरू त्यही छन् कि यो डाँडो होचो छ, योभन्दा हाम्रो चाहिँ उत्तरतिरको डाँडो अग्लो छ, तर त्यो डाँडोबाट चाहिँ तल झरेर उक्लन पर्छ। बैरीहरूको लागि पनि यो सुरक्षित ठाउँ हो। यहाँबाट ढुङ्गामुढा बर्साउन सकिन्छ, गोइनेटीले चाहिँ हान्न सकिन्छ। त्यसो भएर पनि यो राजाले यस्तो ठाउँ रोजेर अनि यो दरबार बनाएको हुन्। अब यहाँ चाहिँ प्रशस्त यो केही नपाइने ठाउँमा यति अब झन्डै 4-5 हात अग्लो चाहिँ गाह्रो छ। यो कोठा चोटाहरू छन् अनि यतापट्टि राजाको पूजा कोठा छ। यो दिलीप बम राजाको चाहिँ दरबार हो।
झन्डै आजभन्दा 600 वर्ष पहिलाको कुरा गर्दै हुनुहुन्छ हजुरले। हामीले के पनि देख्छौँ भने यहाँबाट हेर्दा अब अलि तलपट्टि पनि भिर, यतापट्टि पनि भिर हो, सबैतिर चारैतिर अलि अप्ठ्यारै बाटो हो।
हजुर हजुर, यो चाहिँ अप्ठ्यारो छ। अब यहाँको राजा दायाँ बायाँ निस्कन जस्तो मन्दिरसम्म जान अनि उता रानीले कपाल कोर्ने डिल भन्छ, हामी अहिले एकछिनपछि जाँदैछौँ त्यतातिर पनि। त्यहाँ चाहिँ जाने बाटो चाहिँ सिँढीको रूपमा थियो, अहिले चाहिँ पुरिसकेको छ, सिँढीको रूपमा छ। उहाँहरूले चाहिँ अब एउटा मर्निङ वाकको चाहिँ बाटो नि बनाउनु भएको होला होइन, त्यति बेला पनि चाहिँ कसरतको त आवश्यक थियो होला होइन। अब त्यो बाटो छ, तर यहाँबाट चाहिँ यहाँ उक्लनलाई जहाँबाट पनि यहाँ आउनलाई जहाँबाट पनि उक्लनै पर्ने ठाउँ छ।
जस्तै यो ठाउँमा शासन गर्दा शक्तिशाली राज्य थियो पर्वत भनिन्छ होइन। यो ठाउँमा पर्वतको राजा शक्तिशाली, किनकि हिजोको सम्बन्ध भोटको सम्बन्ध पर्वतसँग, पर्वतको सम्बन्ध पाल्पासँग, पाल्पा भनेपछि उत्तर दक्षिणको सम्बन्ध भएको राजाले यही ठाउँबाट जहाँ हामी उभिएका छौँ यहीँबाट शासन गर्थे भन्ने पुष्टि छ होइन इतिहासमै।
हजुर हजुर, यो चाहिँ एकदमै पुष्टि छ। र यहाँको बिहेबारी पनि जस्तो गोर्खाका राजा रामशाहसँग होइन, अब रामशाहले यहाँको चाहिँ कन्या मागिसकेपछि र उनीहरू यहाँ आइसक्दा उनीहरूको चाहिँ अवस्था लुवाइखाइ देखेर यहाँको राजाले चाहिँ अब त्यो छोरी नदिएर अनि पछाडि भान्जी एउटा चाहिँ टुरी भान्जीलाई दिएर पठाएको भन्ने चाहिँ अब एउटा पुष्टि चाहिँ इतिहासकारहरूले चाहिँ यो पुष्टि गर्नुभएको छ।
हजुर दर्शकवृन्द, एउटा कुरा हामीलाई के पनि जानकारी गराउँछौँ भने जुन ठाउँमा हामी उभिएका छौँ यो ठाउँबाट तपाईँले झन्डै दर्जनौँ हिम श्रृङ्खलाहरू देख्न सक्छौँ, हामीले पनि देखाइसकेका छौँ। र अर्को कुरा म्याग्दीका सम्पूर्ण स्थानीय तहहरू यो ठाउँबाट देखिन्छ। त्यसै गरेर पूर्व धौलागिरीको म्याग्दी, पर्वत, बागलुङ, मुस्ताङ सबै क्षेत्रहरू तपाईँहरू यो ठाउँबाट देख्न सक्नुहुन्छ। यो ठाउँमा तपाईँ आइपुगे पछाडि सम्भवतः यो नेरफेरको क्षेत्रमा यति राम्रो दृश्य अवलोकन गर्ने ठाउँहरू चाहिँ कमै छन्। तपाईँहरू यो डडेकोट दरबार केही समय लाग्छ, झन्डै झन्डै 20 मिनट, जगन्नाथ मन्दिरदेखि 20 देखि 25 मिनटमा हिँडेर यो ठाउँमा आइपुग्न सकिन्छ। र यो भग्नावेशहरू पनि तपाईँले हेर्दा हिजो यो ठाउँमा ढुङ्गा पनि पाइँदैनन्, नेराफेरमा ढुङ्गा पनि देखिँदैन, तर यति ठुला ठुला गाह्रो लगाइएको छ। हामीले अगाडिका दृश्य पनि राख्छौँ।
के के देखिन्छ यहाँबाट यसो?
यहाँ मङ्गला रौगु गङ्गा होइन, रौगङ्गा, अनि त्यसपछि धौलागिरी सबै देखिन्छ यसबाट। मङ्गला काली अनि जयन्ती मङ्गला काली तिनवटै नदी देखिने सङ्गम यो हो। यो ठाउँबाट जता पनि देखिन सकिन्छ। अनि अहिले प्रदेशहरू पनि सातै सात हाम्रा प्रदेशमध्ये के अरे हाम्रा यो गाउँपालिकाहरू पनि सम्पूर्ण गाउँपालिकाको एरिया यहाँबाट हामीहरूले देख्न सक्छौँ।
गाउँपालिका भनेपछि धेरै ठाउँको चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ हामीले यहाँबाट।
यहाँबाट धेरै ठाउँको देख्न सकिन्छ। यता हेर्दा म्याग्दी, यता हेर्दा कालीगङ्गा, यता हेर्दा मङ्गला, यो सबै जोडिएको सबै ठाउँ देख्न सकिन्छ र वारिपारी तल माथि सबै देख्न सक्छौँ।
प्रत्येक समयमा हामी आउँदा केही न केही यहाँ फलफुल खाइन्छ। यसपालि भने यामदाईले यो के खुवाउनु भयो? यामदाई यसलाई के भन्छ, के फलफुल भयो यो?
यो डिम्मर भनेर भनिन्छ सर, डिम्मर फल भन्छ।
ल सबैले डिम्मर हो। खाना कस्तो खान्छ? खाना मिल्छ नि?
खाना मिल्छ, एकदम मिठो छ। ल खाना मिल्छ,
यो खानाको लागि भगवान्ले सृष्टि गरेको फलफुल हो यो।
असाध्यै मिठो हुन्छ। त्यसो यस्तो ठाउँ हो, चाहे हिउँद चाहे वर्षा जहिलेसुकै आउँदा केही न केही खानेकुरा चाहिँ मिल्छ।
वर्षा केही न केही फल मिल्छ।
कहिले गुहेली, कहिले अस्ति हामी ऐसेलु, अहिले
आउँछ लु
अघि चोपरी नि यो मोडेल
डिम्मर,
चोपरी मैडेल
डिम्बर।
डिम्मर।
यस्तो मिठो हुन्छ कि यो। के अरे प्रतापजी छुट्नुभयो।
यो हामीहरूले ल्याएको होइन, हामीहरूले जान्दा अझ यो माथितिरको चाहिँ बान्नो चाहिँ घरको बान्नो अलि अग्लो अग्लो थियो, अहिले चाहिँ भत्केर तल भएको छ।
हजुर,
यो चाहिँ अब 600 वर्ष पुरानो पर्खाल हो यो। हामीहरूले जान्दै यसैले संरक्षण गरियो छ।
भनेपछि अहिले त तपाईँहरू यसलाई संरक्षण गर्न लाउनु भएको छ। भनेपछि त्यति बेलाको प्रमाण यो पनि छ कि यो दरबार त्यति बेला यहाँ थियो भन्ने।
हजुर हजुर,
यहाँ अहिले चाहिँ पहिला अझ पुरानो घर तपाईँहरूले जान्दा थियो यहाँ घर।
अब यहाँ चाहिँ 3-4 हात जति अग्लो कोठा चोटाहरू भएको अहिले पनि अद्यपि पनि छ। हामीले त्यहाँ ढुङ्गाहरू खस्न पनि दिएका छैनौँ, त्यसको संरक्षण गरिराखेका छौँ। बरु चाहिँ यो झिटी झ्याम्टाहरू पलाएर अलिकति ऊ भएको छ, अरू चाहिँ केही पनि बिगार परेको छैन।
हजुर, भनेपछि यो जुन पर्खाल हो त्यही 22-24 राजाको कालमै भएको यो
हजुर, यो अब त्यति बेलाका राजाका रैतीहरूले चाहिँ निर्माण गरे पर्खाल हो।
कस्तो कि यो कोठा थियो यहाँ, यहाँ के त्यस्तो कोठा बनाउँछ पहिला हजुर? यहाँ कोठा थियो
अब हामी केटाकेटी छँदाखेरि यहाँबाट एउटा चाहिँ कोठा थियो, भित्र वरिपरि चाहिँ पर्खाल थियो, हामी भित्र लुकामारी खेल्थ्यौँ।
हजुर।
अनि यहाँ त्यहाँबाट यहाँ त यताबाट एउटा चाहिँ गेट थियो, सिँढी थियो, यहाँबाट यता जान्थ्यो। अनि त्यहाँबाट उता अर्को कोठा थियो, यहाँ अर्को कोठा थियो। अहिले कोठाको स्वरूप त अहिले पनि छ। अब हामी चाहिँ झन्डै अब यति अग्लो गाह्रो छ नि त, 1 मिटर 1.5 मिटर जति गाह्रो छ, यति अग्लो चाहिँ ठाउँ छ यहाँ। अनि यता एउटा कोठा
त्यहाँ कस्तो ढुङ्गा कुदिएको छ नि यहाँ चाहिँ कस्तो छ?
सब ढुङ्गा कुदिएको छ, एकदम राम्रो कुदिएको छ, एकदम एकदम मिलेको छ।
कुदिएको छ, यति राम्रो गाह्रो छ। अझै त तलतिर माथितिरको अलिकति ढल्के पनि तलतिरको यति राम्रो गाह्रो छ। यता एउटा कोठा, दुईवटा कोठा, तिनवटा कोठा, चारवटा कोठा, पाँचवटा कोठा, छवटा कोठा त यहाँ म उभिएको ठाउँबाट चाहिँ मैले सरक्कै छवटा कोठाको भग्नावशेष देखिरहेको छु।
ठिक छ।
यो 600 वर्ष पुरानो चाहिँ बान्नु पनि अहिले जस्ताको तस्तै चाहिँ छ। तल तल माथितिरको चाहिँ अलिकति ढलबलाए पनि तल चाहिँ हेर्नुहोस् छैन छैन छैन, केही गरेको हामीले चाहिँ कतै केही गर्न दिएका छैनौँ यहाँको।
यहाँका ढुङ्गाहरू चोरी चोरी त्यस्तो त कसैले लाने त भए छैन त्यो चाहिँ।
ल हेर्नु यति कति राम्रो बान्ना छ यी। सायद अहिलेका सिपालुले यो बान्नु चाहिँ लाउन जान्दैनन् होला जस्तो लाग्छ मलाई।
तत्कालीन राज्यको किल्लाको रूपमा मानिँदै आएको कोट आजसम्म पनि यहाँका बासिन्दाले डढेकोटको नामले पुज्दै र मान्दै आएका छन्। यो दरबारको भग्नावशेष रहेको ठाउँबाट म्याग्दी जिल्लाका अधिकांश भागहरू मुस्ताङ, पर्वत, बागलुङ, स्याङ्जा, गुल्मी र अर्घाखाँची जिल्लाका धेरै भागहरूका साथै धौलागिरी र अन्नपूर्ण हिमश्रृङ्खलाका 14-15वटा चुचुराहरू दृश्यावलोकन गर्न पाइनुका साथै रमणीय तरेली परेका पहाड बेसीहरू, म्याग्दी तथा श्रीकृष्ण गण्डकी, रघुगंगा लगायतका विभिन्न नदीनालाहरू प्रत्यक्ष देखिन्छन्। सौरबोट। सौरका बोट बिरुवाहरू प्रशस्तै भएका कारण सौरबोटका नामले प्रचलित यस ठाउँ गाजनी गाउँदेखि 20 मिनेटको दूरीमा पर्दछ। बेनी नगरपालिकाको पुलाचौर, घतान र पात्लेखेतको सङ्गमस्थलमा पर्ने यस ठाउँमा वर्षौंदेखि स्थानीयको जग्गा जमिन बाँझो रहेको छ। धौलागिरी र अन्नपूर्ण रेन्जका सबै हिमालहरू अवलोकन गर्न सकिने सौरबोटले पिकनिक स्पटको सम्भावना बोकेको छ।
यो के समाउनु पऱ्यो भनेको
अब यो माथिल्लो भागमा पाइने चाहिँ यो चोपरी, यसलाई हामीले चाहिँ मोलायो भनिन्छ। यो हजुर,
यो खास खास के को लागि प्रयोग गरिन्छ यो?
यो चाहिँ अब एकदमै यस्तो अमिलो स्वाद आउँछ।
खाना मिल्ने हो? यति बेला ठ्याक्कै यो जगन्नाथको मन्दिरको दोस्रोपट्टि साइडमा छ। मलाई जानकारी गराउनु भएको छ यो झोपो, यो अमिलो भन्नु छ होइन यसलाई? अमिलो खास यो के गर्छ, अचार केही राख्छन् त्यस्तो बनाउँछ?
हजुर, मोलायो भनिन्छ हामीले। अचारमा यसलाई पकाएर चाहिँ अचारमा राख्न पनि मिल्छ।
यो मान्छेले यस्तै पनि खान्छन् त।
यो त एकदम हजुरको मुखाकृति नै परिवर्तन गरिदिन्छ। अलिकति लिनुहोस् न,
अझ पाकि नसकेको यो
पाकिसकेको छैन,
पाकिसकेपछि गुलियो हुन्छ।
पाकिसकेपछि गिलो हुन्छ र एकदम गुलियो अमिलो हुन्छ।
जस यो हिउँदे तपाईँहरूको यहाँ आउँदा प्रत्येक समयमा छुट्टी छुट्टी फलफुल खान पाइने ठाउँ हो यो।
हजुर हजुर हजुर।
के खान लाउनु भयो?
यो मैडेल हो हजुर, मैडेल भन्छ। यो नासपातीको ठ्याक्क
हो
यसमा क्रसिङ गर्दा यो नासपातीमा मैडेल क्रसिङ गरेर जोड्न सकिन्छ।
समथर भूभाग, हिमालको चिसो हावापानी र लेकाली क्षेत्र भएकाले सौरबोट कृषियोग्य खेतीबालीका साथै बहुमूल्य जडीबुटी, वन्यजन्तु जनावरको वासस्थान तथा ऐतिहासिक र पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ।
यसको नाम यहाँ सबै सौर बोट, सौरका बोटहरू भएको हुनाले यसलाई सौर बोट भनिन्छ। यो सौर बोटको एरियामा अहिलेसम्म कोही पनि आउनु भएको थिएन र अहिले हजुरहरू आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ। योभन्दा पहिला हामी जगन्नाथबाट माथिसम्म आएका थियौँ भने अहिले हाम्रो समय अनुकूलताले गर्दा हामीहरू यहीँ सौरबोटमा आएका छौँ। यो सौरबोटमा हामीहरू अब के गर्दैछौँ त भनेपछि यो स्पोर्ट पिकनिक स्पोट बनाउनलाई तयार छौँ। अब मोटर बाटो ल्याउनलाई जगन्नाथबाट यहाँ 5 मिनट पनि लाग्दैन। त्यसैले हामी पानीको व्यवस्था छ अनि स्पोर्ट बनाउनलाई तयार छौँ। हामीहरू एकदम जुट भएर मिलिसकेका छौँ। हामीहरू साथीहरू पनि सब भइरहेको छ। आउनुहोस्, यस जगन्नाथ मन्दिरको दर्शन गर्नुहोस्। त्यसपछि यस सौरबोटमा आएर एकछिन तपाईँहरू धौलागिरीका हिमालहरूका आधा दर्जनभन्दा बढी यहाँबाट देखिन्छ भने अलि अगाडि गएपछि दर्जनौँ देखिन सकिन्छ। त्यसैले आउनुहोस्, यसको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्छौँ।
रानीले कपाल कोर्ने डिल। सौरबोट नजिकै रानीले कपाल कोर्ने डिल, राजाले घोडा दाउने पाटोका साथै घोडा लुकाउने ओढार पनि रहेको छ। तत्कालीन राजा दिलीप बम मल्लको धर्मपत्नी रानीले बसेर कपाल कोर्ने गरेको हुँदा उक्त डिलको नाम रानीले कपाल कोर्ने डिलका रूपमा स्थापित भएको किंवदन्ती पाइन्छ।
यसको महत्त्व चाहिँ एउटा त रानीले कपाल कोर्ने डिल भइहाल्यो, ऐतिहासिक डिल त्यो भइहाल्यो। अर्को कुरो रानी चाहिँ डढेकोटमाथि छँदा छँदै यहाँ आएर किन कपाल कोर्नु पर्यो भन्ने चाहिँ एउटा चाहिँ भनाइ के छ भने यहाँ हामी बसेको सिधा मुनि एउटा ओढार छ, जहाँ घोडा बान्ने ओढार पनि भनिन्छ। घोडा चाहिँ संरक्षण गर्ने मान्छेहरूसँगै घोडामाथि आएर यहाँ चाहिँ कपाल कोर्ने अनि हिम श्रृङ्खलाहरूको चाहिँ अवलोकन गर्ने र फर्कने गर्नुहुन्थ्यो रानीले।
डढेकोट दरबारदेखि केही तल सौरबोटमा रहेको पानीको कुवामा राजा दैनिक नित्यकर्मसहित नुहाई धुवाई गर्न जाने क्रममा रानी पनि सँगै गएकाले कुवाको नजिकै डिलमा बसेर रानीले कपाल कोरेको हुँदा रानीले कपाल कोर्ने डिलका नामले चिनिएको हो।
यो चाहिँ राजा दिलीप बमले नुहाउने सबभन्दा चाहिँ प्रमुख विशेषता राजा दिलीप बमले नुहाउने गरेको कुवा माथि के अरे राजदरबारबाट यहाँ आएर नुहाउने, नुहाइसकेपछि भगवान् जगन्नाथको पूजा गर्ने, त्यसपछि फर्किएर फेरि राजकाजको काम गर्ने। उनको चाहिँ यो दैनिक कार्य नै यसरी हुन्थ्यो। अनि यस्तो हुँदा राजा चाहिँ राति नै 5 घडी रात छँदै उठेर हिँड्दाखेरि अब महिलाहरू शङ्कालु पनि हुन्छन् होइन, रानीलाई चाहिँ शङ्का लाग्यो, अब बुढो राजा भए पनि किन राति राति उठेर कहाँ जान्छ यो भनेर 8 पहरिया चाहिँ चौकीदारलाई पठाउनु भयो अरे। रानीले पठाउँदाखेरि अब झन्डै माथि राजाले नदेख्ने गरी पछि पछि चियो गर्दै आएको चौकीदारलाई राजाले चाहिँ आफ्नो अन्तडी झिकेर सफा गर्ने बेला अनि राजाको नजर त्यतातिर परिसकेपछि राजाको चाहिँ दर्शन भयो त्यो 8 पहरियालाई। अनि है अब यो भेद चाहिँ खुल्ने भयो, किनभने राजा त चाहिँ त एउटा सिद्ध पुरुष थिए, उनले चाहिँ गर्न सक्थे। भोलि बिहान रानीले पनि फेरि अब मैले पनि त्यो गर्नुपर्छ भनेर जबरजस्ती गरिन् भने त सम्भव थिएन साधारण मान्छेमा। अनि त्यसपछि उनले अब मैले चाहिँ यो जीवनलीला यहीँ अन्त्य गर्नुपर्छ भनेर उसलाई अब त्यो मात्र खबर मात्रै पुऱ्याओस्, त्यसपछि अरू कुरो भन्न नसकोस् भन्ने खालको चाहिँ सराप दिएर त्यो पालेलाई सराप दिएर राजा चाहिँ अन्तर्ध्यान हुनुभयो। अनि त्यो बडुवा उसको जिउरो बढोस् भनेर सराप दिनुभएको थियो। अनि त्यो पाले चाहिँ गएर रानीलाई यस्तो खालको ऊ भयो त्यहाँ भनेर चाहिँ मात्र भन्यो। त्यसपछि त्यहाँबाट 200 मिटर उता गएर ऊ त्यहीँ अलप भयो, ऊ मऱ्यो त्यहाँ। अनि त्यसको पनि अहिलेसम्म पूजा हुन्छ, त बडुवाको थान भनेर पूजाआजा हुने गरेको छ।
जगन्नाथ र डढेकोट आसपास क्षेत्रको संरक्षणसहित पर्यटन क्षेत्रको रूपमा प्रचार प्रसार गरी विकास गर्नुपर्ने आवश्यकता देखिन्छ।